सोलुको हकमा जलविद्युत परियोजनाहरू कतिवटा, कति कति क्षमताका अथवा चाहिँ आर्थिक हिसाबले कुन कुन साइजका चाहिँ हाम्रो कतिवटा छन्, के छन्?
हाम्रो हाइड्रो चाहिँ सोलुखुम्बु जिल्ला चाहिँ सबैभन्दा बेसी हाइड्रो पावर निर्माण भएको जिल्ला हो। निर्माणाधीन, निर्माण सम्पन्न हुने गरी चाहिँ 11वटा भन्दा बढी हाइड्रोहरू चाहिँ निर्माण भइरहेका छन्। जस अन्तर्गत हाम्रो हाइड्रोहरू चाहिँ कुनै हाइड्रोहरू जस्तो 23.5 सोलु हाइड्रो यहाँलाई थाहा छ, साहस ऊर्जा रहेको छ। अनि जस्तो अहिले महाकुलुङतिर पनि चाहिँ धेरै हाइड्रोहरू बनेर निर्माणाधीन चरणमा छन्। दुईवटा तिनवटासम्म हाइड्रोहरू चाहिँ हाम्रो चाहिँ नेसनल ग्रिडमा जोडिसकेको परिस्थिति हो भने अरू हाइड्रोहरू चाहिँ निर्माणाधीन।
नगरपालिकाहरूको आन्तरिक आयमा चाहिँ हाइड्रोहरूको चाहिँ योगदान कस्तो भएको छ अथवा भविष्यमा त कस्तो हुन्छ त्यो?
हाइड्रोहरूको चाहिँ एउटा डेभलपको कुरा गर्ने भने त्यसलाई एउटा नगरपालिकामा ग्रामीण विद्युतीकरणको तर्फबाट चाहिँ नागरिकले जुन खालको सेवा सुविधा लिनुहुन्छ त्यो त लिने पाउनु नै हुने भयो। र अहिले हामीले उहाँहरूको चाहिँ जुन हिसाबले सोसियल सेक्टरमा गर्नुपर्ने उहाँहरूको जुन लगानी छ, अनुदान छ, त्यो गर्नुपर्ने कामहरू पनि हामी नागरिकलाई सकेसम्म जोड्ने काम होइन। जस्तो त्यो गाउँमा त्यो सडक पुगेको छैन भने उहाँहरू मार्फत सडकहरू ट्र्याक ओपन गर्ने, त्यसलाई व्यवस्थित गर्ने कामहरू भयो। र अब कोही व्यवसाय पेसामा रहनु भएको छ भने त्यहाँ चाहिँ विद्युत आपूर्ति गर्ने कुरामा निरन्तर, जस्तो हाम्रो सोलुखुम्बु जिल्लामा पहिला लोड सेडिङहरू भइरहने परिस्थिति थियो भने अहिले चाहिँ लोड सेडिङ अन्त्य भएको छ, बन्द भएको छ। त्यस्ता कामहरूमा सपोर्ट पुगेको छ र जुन खालको राज्यको नियमअनुसार उहाँहरूले दिनुपर्ने, नागरिकलाई दिनुपर्ने सेवा सुविधामा चाहिँ हामीले एउटा पुलको काम गऱ्यौँ र निरन्तर सेवा पाइरहनु भएको।